जे हुन्छ हाम्रै देशमा हुन्छ, अनेक थरीका घटनाहरू हुन्छ। भएन भनेर कसैको भिडियोमा लाइक गर्दैमा, कसैको भिडियो सेयर गर्दैमा, कमेन्ट गर्दैमा मुद्दा लाग्ने भएको छ। अब नेपालमा सबैजना सचेत रहनुपर्ने अवस्था हुँदैछ। नेपालमा एउटा विधेयक पास हुँदैछ, संसद भवनमा गइसकेको छ, पास भएको छैन, तर पास हुन सक्ने सम्भावना बढी छ। तपाईले न्युज हेर्नु भएको छ होला, नेपाल सरकारको विषयमा या कसैको विषयमा, कुनै अर्को व्यक्तिको विषयमा चासो राखेर त्यसको खण्डन गर्दै भिडियो बनाइयो भने बनाएको मान्छेलाई त स्वतः मुद्दा लाग्ने नै भयो। र त्यस्ता खालका भिडियोहरूमा लाइक गर्दा, कमेन्ट गर्दा या तपाईले मन परेर आफ्नो फेसबुकमा सेयर गर्नुभयो भने पनि तपाईलाई मुद्दा लाग्न सक्नेछ। र अहिले एउटा नेपाल सरकार अहिले के कुरा आउँदैछ भन्नुहुन्छ भने त्यो विधेयकमा धेरै कुराहरू लेखेको छ। जस्तै तपाईले फेक आइडी चलाउन पाउनुहुन्न, तपाईको सोसल मिडिया जे जे छ, तपाईको युट्युब, तपाईको फेसबुक, तपाईको टिकटक, तपाईको वाट्सएप, इमो जे छ तपाईले ओरिजिनल चलाउनु पर्नेछ र त्यो सबै नेपाल सरकारमा दर्ता गरेर मात्र चलाउनु पर्नेछ। र त्यसमा तपाईले अनेक किसिमका भिडियोहरू हाल्नुभयो, जस्तै कसैको बदनामी गरेर, कसैलाई तोकेर या कुनै संस्थालाई होस् या कुनै सरकारलाई भनौँ न, नेपाल सरकार कुनै नेताहरूलाई र यो नेता यस्तो उस्तो भनेर तपाईले भन्नुभयो भने तपाईलाई मुद्दा लाग्न सक्छ। तपाईले फेक आइडी त गराउनै पाउनुहुन्न र तपाईको हरेक डिटेल, तपाईले के गर्दै हुनुहुन्छ, तपाईको फेसबुकमा कस्ता किसिमका भिडियोहरू अपलोड छन्, कस्ता किसिमका फोटोहरू अपलोड छन्, तपाईले कसलाई कमेन्ट गर्दै हुनुहुन्छ, कस्तो खालको भिडियोमा लाइक गर्दै हुनुहुन्छ, कस्तो खालको भिडियो सेयर गर्दै हुनुहुन्छ, त्यो सबै नेपाल सरकारले चासो राख्ने भएको छ। यदि यो कानुन पास भयो भने नेपालमा डेमोक्रेसी सकिन्छ, स्वतन्त्रता सकिन्छ सबैको। र यो विधि पास भयो भने यो देशका नेताहरूले कति भ्रष्टाचार गरेका छन्, के गरेका छन् थाहा पाए पनि बोल्न पाइने अधिकार हुने छैन। नेपालका पत्रकारहरूलाई पनि धेरै समस्यामा पार्नेछ यसले। हुन त हामी जस्ता नेपाली नागरिकहरूले त्यही पत्रकारहरूबाटै थाहा पाउने हो यो देशमा कति घोटाला भएको छ, कति भ्रष्टाचारी गरेको छ भनेर। र तिनीहरूले बोल्न पाउने अधिकारै पाएनन् भने यो देशमा जे गरे पनि हुन्छ ठुल्ठुला नेताहरूले, जनतालाई हामीलाई केही पनि थाहा हुने छैन। अहिले यो देशमा अहिलेभन्दा पहिले जति जति करोड अरबका भ्रष्टाचारी भएका छन् ती कुराहरूलाई लुकाउनको लागि यो विधि आउँदैछ। तिनीहरूलाई भन्दा पनि अझ अब हुने भ्रष्टाचारहरूलाई लुकाउनको लागि यो विधि सरकारको लागि, ठुल्ठुला नेताहरूको लागि नभएर जनताको लागि हुनेछ। किनभने एउटा पार्टीको कुनै व्यक्तिले, ठुल्ठुला नेताहरूले अर्को नेताहरूलाई यसरी गाली गरेका छन्, तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, तपाईँहरूले अनेक समाचारहरू हेर्न सक्नुहुन्छ। एउटाले अर्काको पार्टीको, एउटा व्यक्तिले अर्को पार्टीको खण्डन गरेका छन् र तिनी व्यक्तिहरूले यो विधेयक ल्याउँदैछन्। यो विधेयक नेपाली जनताको लागि हो, तपाईँ हामीहरूको लागि हो। हामीहरूले कसैलाई पनि केही शब्द बोल्न पाउने अधिकार हुने छैन यसमा। यदि कुनै व्यक्तिले ल यो व्यक्तिले यस्तो गर्यो भनेर हामीले सोसल मिडियामा भिडियो हाल्यौँ भने हामीलाई मुद्दा लाग्न सक्छ। हामीले त्यो भिडियोमा लाइक गऱ्यौँ, हामीले यो त ठिकै हो भनेर कमेन्ट गऱ्यौँ या त्यो भिडियो नै सेयर गऱ्यौँ भनेपछि हामीलाई मुद्दा लाग्न सक्ने यो विधेयक बन्दैछ नेपालमा। र मलाई लाग्छ यो विधेयक पास हुनु भनेकै यो देशमा अझै पनि बढी भ्रष्टाचार हुनु हो, यो देश नेताहरूले खाएर सक्नु हो। किनभने उनीहरूले जतिसुकै भ्रष्टाचार गरून्, नेपाली जनताको सामु आएन भनेपछि कसैलाई थाहा हुने छैन कि उसले कसले भ्रष्टाचार गरेको छ, यो देशमा कुन नेता राम्रो छ भनेर हामीले थाहा पाउने अधिकार हुने छैन त्यो बेला। यो देशमा कस्तो खालको कानुन आउँदैछ, ठुल्ठुला नेताहरूले जे गरे पनि हुने। आखिर नेपालको संविधान अनुसार, नेपालको कानुन अनुसार सबैलाई एउटै कानुन लाग्नुपर्ने हो, तर नेताहरूले जे गरे पनि हुने र जनतालाई चारैतिरबाट जसरी हुन्छ जनतालाई दबावमा पार्ने। तपाईँ लेखेर राख्नुहोस् मेरो यो कुरालाई, तपाईँले अहिले नै याद गर्नुहोस् कि यदि यो विधेयक लागू भयो, नेपालको संविधानमा पास भयो, नेपालको संसद भवनमा पास भयो भनेपछि यो देशमा भ्रष्टाचार अझै बढिरहनेछ। यो देशमा जति गरेका छन् पहिलेका नेताहरूले भ्रष्टाचार, त्योभन्दा 3 गुणा, 4 गुणा, दसौँ गुणा बढ्नेछ। किनभने उनीहरूले भ्रष्टाचार गरिरहन्छन्, पत्रकारहरू बोल्न पाउने छैनन्, कुनै पनि व्यक्तिको विषयमा चासो राख्ने अधिकार उनीहरूलाई हुने छैन, कानुनमै पास हुनेछ। र नेताहरूले भ्रष्टाचार गरिरहने, जनताहरूलाई केही थाहा नहुने, थाहा भए पनि बोल्न नपाउने, यो किसिमको विधेयक आयो भने यो देश छिटै नै नर्थ कोरिया जस्तो हुनेछ। यो देशको हरेक व्यक्ति जेलमा जानेछ र यो देशमा कुनै नेपाली नागरिकको मृत्यु भनेको एउटा कमिलाको मृत्यु जसरी नै मृत्यु हुनेछ। तपाईहरू याद गर्नुहोला, यो विधेयक कुनै नेपाली जनताको लागि होइन, यो विधेयक ती भ्रष्टाचारी नेताहरूको लागि हो जसले आफ्नो भ्रष्टाचार लुकाउन चाहन्छन्, जसले अझै धेरै भ्रष्टाचार गर्न चाहन्छन्। र हामीहरू अझै पनि ती त्यही पुराना पार्टीहरू एमाले, काङ्ग्रेस, माओवादी भन्दै झुलिरहेका छौँ।
तपाईँ हाम्रो जिन्दगी यसैले सकिदिनेछ। विचार गर्नुहोस्, यी नेताहरू र यो पार्टीहरू ठिक छैन भनेर। तपाईँलाई के लाग्छ, यो विधेयक पास हुनुपर्छ या पर्दैन? तपाईँले आफ्नो भनाइ कमेन्टमा राख्नुहोला। मलाई चाहिँ 1% पनि यो विधेयक चाहिँदैन। पहिला जुन थियो त्यही नै ठिक छ। हामी स्वतन्त्र जिउन चाहन्छौँ नेपालीहरू। कसैले गल्ती गरेको छ भने त्यसको विषयमा बोल्न पाउने अधिकार होस् र कसैले गल्ती गरेको छैन भने बोल्नुपर्ने आवश्यकै छैन। तपाईँलाई के लाग्छ, कमेन्ट गर्नुहोला।